आजको एपिसोडमा हाम्रो यात्रा रहनेछ one of the most beautiful destination धनकुटाको भेडेटार।
रमिताले जाउँ भनेर छोरी ज्वाइँ निस्केको, त्यहाँ पछाडि त लगेज जानै सकिनँ।
ओहो, तल हेऱ्यो भने चाहिँ डर लाग्दो रहेछ छङ्गै। त्यो मनले चाहिँ सिसा फुट्छ कि जस्तो लाग्ने कि। नमस्कार अनि झोरले सम्पूर्ण नेपालीहरूमा। म स्टिल बिरामीको बिरामी नै छु। हामी पेलिङ आयौँ तर घुम्नै पाएनौँ। अझै हिजो एक दिन त फुल डे रेस्ट गऱ्यौँ, अहिले पनि म सुतेको सुतैछु। हाम्रो पर्मिट चाहिँ अब सकियो, भोलि सकिन्छ, त्यही भएर आज हामी निस्किन लागेको। पर्मिट चाहिँ एक्सटेन्ड गर्न मिल्छ भन्नुभएको थियो अस्ति नै हामीले एन्ट्री गर्ने ठाउँमा। त्योभन्दा पनि मलाई एकदमै यो सन्चै भएन, टाउको एकदम यो खाए जस्तो पनि, ज्वरो चाहिँ अलि हल्का भएछ, डाइरिया पनि भएर जीवनजल बनाएर खाएको खाएछु। बरु उतै बोर्डर क्रस गरेर त्यही नजिकै दमक अथवा त्योभन्दा अगाडि धेरै ड्राइभ गर्न पनि सक्दिनँ, त्यहाँ गएर चाहिँ रेस्ट गर्नु पऱ्यो भनेर अब जाने भनेर डिसाइड गरेको। भर्खरै ड्राइभर भाइको नि कल आयो आकाशको। हामी चाहिँ ब्याग स्याग प्याक गरेर अब निस्किन लागेको। होटलमा चाहिँ जस्ट बस्यो मात्रै 2 दिन। तर यो उडान होटल चाहिँ एकदमै राम्रो। हामी दार्जिलिङ यता सिक्किममा बस्यौँ, एकदमै राम्रो। यताबाट चाहिँ खासै भ्यू थिएन, सेम नेपालको जस्तै यस्तो पहाड स्लोपमा बनेको हुँदो रहेछ धेरै ठाउँहरू। औ बुढी गुड मर्निङ। ल जाऊँ, बुढी धन्न सन्चो भयो। एकजना सन्चो भयो भने नि आनन्द कि, उसले मलाई दबाई पानी गरिदिइरहेछ। ल जाउँ, नेक्स्ट टाइम स्योरली घुम्न आउँछौँ र त्यो बेलामा मजाले घुमाउला अरू पार्ट, सिक्किमको अरू पार्टहरू पनि। ल निस्किन्छौँ अब हामी झोला सोला लिएर। यस्तो टाउको खाइरहेछ, भाइरल हो कि के हो, ज्वरो आएर अस्ति त हो कामेको कामै हामी त। Okay, thank you so much, thank you, thank you. हामी अब चेकआउट गरेर निस्किनु लागेको।
त्यो ब्याग
आकाश भाइ, मर्निङ भाइ।
Morning sir.
सन्चो नभएर न घुम्नै पाएन यति टाढा आएर। ल अब हामी सिधै काँकडभित्ता जान्छौँ। पेलिङ त राम्रोसँग हेर नि पाएन। उडानको जति पनि होटलमा बस्यो सबैमा दार्जिलिङ, कालिम्पोङ अनि यतै सिक्किमको भाइ बहिनीहरू स्टाफहरू हुनुहुँदो रहेछ, सबै एकदमै राम्रो कि, एकदमै हस्पिटालिटी एकदम राम्रो, very helpful and very kind, 5 star service.
ए तपाईँ चाहिँ अलिक सन्चो भएमा?
उसलाई चाहिँ सन्चो भयो बरु, म त यस्तो टाउको दुखेछ, पखालो नि लाग्छ फेरि, यस्तो भयो त नि यार।
ए ल नभए म चाहिँ त्यही सोचेको थिएँ, एउटा रुम चाहिँ हेरेर जानु भनेर। बिस्तारै जाउँ है सर।
के गर्यो त हिजो दिनभरि?
सर त्यही गाडी सफा गरेँ, अन्त त्यही थिएन नि, कोही पनि थिएन नि।
ए साथीहरू थियो अरू? गेम खेल्यो दिनभरि?
गेम खेल दिनभरि गेम।
जीवन चल। हामी अस्ति आएको यताबाट हो र?
यतैबाट
अब यही हो पेलिङ। ल नेपाल पनि आइपुग्यो, काँकरभिट्टा बोर्डर। भर्खरै यता बोर्डरबाट अलिकति यता आएका छौँ। मलाई स्टिल यो टाउको दुख्न सन्चै भएको छैन, त्यही भएर हाम्रो गाडी ठ्याक्कै यहीँ 100 मिटर नै होइन होला, तर आकाश भाइलाई नै यहाँ कागजपत्र भन्सारको काटेर आऊ भनेको, सो that हामीले फेरि झिक्नु परेन नि त, यति धेरै सामानहरू छ है सन्चो नभएको बेलामा। आकाश भाइ चाहिँ त्यो भन्सार काटेर आउँछ यो गाडी उता कटाउन एकछिनको लागि। अब कति लाग्यो उसले भन्छ हामीलाई। कति रुपियाँ लाग्दो रहेछ?
नेपाली चाहिँ 650 रहेछ सर।
650।
हजुर, इन्डियन हो भने चाहिँ 380 अरे।
ए कति दिनको हुन्छ रहेछ यो?
एकै दिनको रहेछ, एक दिन
ए एक दिनको? ए दैनिक हिसाबले बढाउँदै तिर्नु पऱ्यो पहिले थाहा भएर।
9 बजीभित्र, 9:30 भित्रसम्म चाहिँ आउनुपर्छ बेलुका।
बेलुका राति भन्सारमा पैसा तिरेर हामी यता पार्किङतिर आयौँ। ओहो, यो दुइटाको बिचमा ब्याक गरिदिउँ न है, ठ्याक्कै यहाँ बिचमा छ गाडी चाहिँ, निस्किन्छ निस्किन्न बरु निस्किन्छ होला।
हुन्छ
हामी नेपाल आएर पनि यसरी डिक्की यसरी खोलेर यताबाट यता सामान ओसार पसार गऱ्यौँ। अब आकाश आकाश भाइसँग नि अब फाइनल डे।
फोन गर्नु सर। अब नि उयो जानुपर्छ नि भुटान सर।
हजुर, हिजो मेनली चाहिँ पेलिङ त्यत्रो टाढा गएर घुम्न पाइएन है, एकदम बिरामी भएर।
हो नि सर, हो नि सर, मेन चाहिँ त्यो भयो नि।
म आकाश भाइको नम्बर पनि छोडिदिन्छु, तपाईँहरू दार्जिलिङ सिक्किम घुम्न आउँदै हुनुहुन्छ काकरभिट्टाको बाटो भने, अथवा पशुपति नगर जान्छु तिमी?
अँ
ए हो, त्यसको लागि चाहिँ कन्ट्याक्ट गर्न मिल्छ आकाश भाइलाई। ल thank you so much Akash भाइ है, धेरै इन्फर्मेसन दियो, safe feel भयो अरूभन्दा पनि।
ओके सर, भेटौँ sir. Okay sir, thank you sir. Okay bye ma'am.
तिमी As a हामीसँग ड्राइभर हिँड्यौ र लगायत सिक्किमको मान्छेहरू र दार्जिलिङको मान्छेहरू सबै देख्दा त्यस्तो अनौठो ठाउँ आए जस्तो भएन र कसैले ठग्ला केर्ला जस्तो कहिले फिल भएन कि है।
त्यस्तो बाहिर हजुर
ल तिमी पनि राम्रोसँग जाउँ, पछि भेट्दै गरौँ है त।
हुन्छ सर, हुन्छ सर, म कन्ट्याक्टमै बस्छु नि सर।
हुन्छ ल, है त ल, ल बाई बाई।
हुन्छ, बाई म्याम।
टाउको दुखेर हैरानै भएछ, धेरै पछि स्टार्ट गर्दैछु गाडी। अब यस्तो भएको बेलामा टाढासम्म ड्राइभ गर्नु सक्दिनँ, एउटा होटेल हेरेको छु यहीँ 16 मिनट देखाइरहेको छ, हामी त्यतै जान्छौँ। खासमा भ्लग राम्रो चिटिक्क बनाएर सिक्किम दार्जिलिङको कन्क्लुजनमा ल्याउँछु भनेर सोचेको छु। होटल गएर हुन्छ अथवा अर्को एपिसोडमा मलाई धेरै कुराहरू बोल्न मन छ होइन। अहिले चाहिँ हामी हिँड्छु, एकदमै म सन्चो छैन। नमस्कार अनि झोरले सम्पूर्ण नेपालीहरूमा। धेरै पछि फेरि एपिसोडहरू बनाउन ट्राई गर्दैछु। अब बिरामी भए हिजो राति पनि सिकिस्तै भयो, यस्तो टाउको घोच्ने भएर हामी त यहीँ पारी हस्पिटल रहेछ होटलको पारी, राति 12 बजे गयौँ र उहाँले चाहिँ एन्टिबायोटिक सजेस्ट गर्नुभयो। एन्टिबायोटिक खाएर हो कि के हो है, अलिकति यो सिन हान्ने कि यो यस्तो घोचे जस्तो नि घरि यता आउने सिफ्ट हुने पेन त्यस्तो खालको भएको थियो। अनि हिजो हामी यहाँ हस्पिटल जाने बेलामा चाहिँ ब्लड टेस्ट नि गर्नु, भोलि बिहान ल्याब ओपन भएपछि भन्नुभएको थियो, त्यही भएर हामीले चाहिँ ब्लड टेस्ट पनि गराएको थियौँ। डेङ्गु टाइफोइड यस्तो भएको नि हुनसक्छ भन्नुभएको थियो, तर भर्खरै हामीले रिपोर्ट लियौँ र सबै कुरा नेगेटिभ। सो ज्वरोले गर्दा होला सायद यो अलिकति गाह्रो भइरहेको छ र एन्टिबायोटिकले गर्दा हल्का विक चाहिँ छ।
भाइरल
त्यही पनि दार्जिलिङ सिक्किम भ्याएपछि चाहिँ हामी नेपालको यो साइड घुमिहालौँ न, धरान पहिलेबाट उसलाई लिएर आउनु मन लागेको, धनकुटा यस्तै ठाउँहरू, इलाम, तर धेरै सन्चो छैन सायद धरान र धनकुटा गरिन्छ अथवा धरान। Let's see कस्तो फिल हुन्छ। पछाडि गाडी आएछ। ल अब हामी निस्किँदैछौँ, फेरि नेभिगेटर उहाँ हुनुहुन्छ, कता हो बाटो बरु।
ए हो, यसै नै
अहिले चाहिँ हामी इटहरीलाई बाई बाई भनेर निस्किँदैछौँ। इटहरीमा नि यसो बजारतिर घुम्ने प्लान थियो, तर सन्चो नभएको बेलामा गर्मीमा झन् चाप्यो भने झ्याउ हुन्छ भनेर चाहिँ हामी इटहरीलाई बाई भनेर निस्किसकेका छौँ। र दमक पनि जाने सोच थियो, फेरि हाम्रो रबिनहुड दाईलाई भेटेर त्यहाँ विभिन्न ठाउँहरू घुम्ने र रेस्टुरेन्टहरू ट्राई गर्ने फुडहरू भन्ने प्लान थियो। रबिन दाई त्यहीँको लोकल, तर हामी सिधै काकरभिट्टाबाट यता आयौँ,
राइट। हजुर,
सन्चै भएन। हामी 5 दिन जस्तो चाहिँ जस्ट एउटा ठाउँबाट अर्को, अर्कोबाट अर्को, यता नजिक नजिक आउनको लागि मात्रै रेस्ट गर्दै गर्दै त्यसरी आएका थियौँ। त्यही भएर दमक पनि हामीले स्किप गरेर आयौँ। गर्मी है। एकैछिनको ड्राइभपछि हामी धरान आइपुगेका छौँ। बाटो एकदम सोलिड दामी बनेको रहेछ। मलाई एकदम हेर्न मन लागेको थियो कि पछि मेयर हर्क साम्पाङज्यू भएपछि के कस्तो भइरहेको छ त नि भनेर। म धेरै वर्ष अगाडि आएको थिएँ र धेरै वर्षपछि आउँदा के के परिवर्तन भएछ यसो हेर्न मन लागिरहेको छ। कहाँनिर ठ्याक्क आइपुग्यो थाहा छैन, र यसो बाहिर बोर्डहरूमा हेरेको धरान भनेर देखेको छु पसलको त्यो लोकेसनहरूमा। ठ्याक्क बाटो चाहिँ कुन गल्ली के चाहिँ थाहा भएन। यो चाहिँ
सिधै
बर्गाची हो कि के लेखेको देखेँ मैले त्यहाँ। हामी सिधै हो,
सिधै
यहाँ पनि 30 डिग्री सेल्सियस नै देखाइराखेको छ।
धरान क्लक हेर्दैछौँ न त है।
हजुर,
धरान क्लक के क्लक टावर यहाँको
धरान क्लक टावर
सिधै।
बर्गाछी भन्ने ठाउँ रहेछ, बर्गाछी।
र पोखरा चाहिँ दुरुस्तै लाग्छ, यही अटो रिक्साहरू मात्रै भएर अलिकति फरक देखिने हो। र यो पाइन ट्री होइन, कोकोनट ट्रिजहरू।
कोकोनट ट्री सिधै अहिले आउने रहेछ धरान क्लक।
हामी आज बरु डाइरेक्ट भेडेटार गइदिनुपर्छ कि है, ड्राइभ पनि एकैछिनमा आइपुग्यो है, चिसो ठाउँतिर। उफ बाँदर हेर न माथि
ए अन्त ए यस्तो डर पनि नलागेको, करेन्ट लाग्ने कस्तो डर हुन्छ।
है, करेन्ट लाग्ला भने डर। ल धरान क्लक टावर
ओ धरान क्लक टावर देख्यो फर्स्ट टाइम। पहिल्यैदेखि आउनु मन थियो मलाई धरान,
कति छ टाइम, ठ्याक्कै मिलेछ, मिले रहेछ।
डर लागिरहेको छ।
भेडेटारबाट आएपछि एक दिन त्यहाँ जाउँला। यो चाहिँ मेन चोकै हो कि, हामी त्यही नजिकै होटेल बसेको थियो, होटेल नवयुग भन्ने ठाउँमा।
भानुभक्त आचार्य
भानुभक्त कि भानुभक्त चोक हो यो?
हुनसक्छ।
भेडेटार, भेडेटार, BHEDETAR, BHEDE
भेरे BA भेरे
Bhedetar. ए यो पुरै गमलाहरू फुलहरू रहेछ नि त अहिले त साइड साइडमा पुरै, यो पिलर जस्तोमा पोलमा।
यहाँबाट 41 मिनट।
स्ट्रेटै हो। हिजो अस्ति 2-3 दिन चाहिँ एकदमै सन्चो नभएर मैले ड्राइभ पनि खासै गरेको थिएन, जम्मा 15-20 मिनट यता यता नेपालतिर आयो, काकरभिट्टाकै होटेलमा बस्यो, त्यसपछि काकरभिट्टाबाट इटरीसम्म मात्रै आउन सक्यो। र फाइनली अलिकति सन्चो भएर धरान इटरीबाट फेरि एकदम छिटो आइपुग्यो। आज अलिक सन्चो छ, सो भेडेटारै जाउँ आज, बरु फर्किँदा धरान घुमाउँला, किनभने मलाई धरानको फुडहरू ट्राई गर्नु मन लागिरहेको छ। अहिले सन्चो नभएर मैले ट्राई गर्नै मिल्दैन कि, बरु भेडेटार जाउँ भनेर अब हामी सिधै भेडेटारतिर लाग्दैछौँ। हामी मेन धरान सिटीदेखि धेरै माथि भेडेटार आएका छौँ। तल 30 डिग्री सेल्सियस थियो, यहाँ माथि त 21 डिग्री सेल्सियस, पुरै तुवालो लागेको छ। भेडेटारको बोर्ड देखियौँ हामीलाई। यहाँ पनि के कस्तो होटेल खाने ठाउँ केही आइडिया छैन, अब यसो गएर बुझ्छौँ। यहाँ त हावाहुरी लाग्न सुरु भएछ, पानी पर्ला जस्तै पो भयो है वेदर त। भेडेटार आइयो। होटेल चाहिँ हामीले एउटा अघि आउँदा आउँदा बाटोमा बोर्डहरू देखेका थियौँ।
स्काई वाक त्यहाँ माथि रहेछ,
सिधै तल हो
तलै देखेको खै तलै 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 जाउँ न।
उता, ए
ए यहाँ रहेछ।
यहाँको त यति चिसो 21 डिग्री, फेरि हुड लाउने बेला भयो ज्याकेट स्याकेट। अघि इटरीमा पुरै प्याक गरिदिएको ज्याकेट र हुडीहरू फेरि लाउनु पर्ने जस्तो भएन, चिसो न चिसो, सेम दार्जिलिङ जस्तै वेदर। ऊ हेर त तुवालो उडेको, आमा यहाँ त पानी पर्ला जस्तो वेदर त यहाँ त खतरा रहेछ। ल अब हामी उता होटेल जान्छौँ। हामी भेडेटार आएबाट कन्टिन्युसली यस्तो हावा लागेको छ, आउन साथ सन्चो नभएको मान्छे एकछिन रुममा गएर रेस्ट गरेँ, अनि भेडेटार जस्तो ठाउँमा आएपछि एकछिन त एक्सप्लोर गर्नै पर्छ यहाँ अँध्यारो हुनुभन्दा अगाडि भनेर हामी 5:30मा चाहिँ यसो बाहिरतिर निस्केको हजुरहरूलाई पनि देखाउन चाहन्छु। धेरैजना आउनुभएको छ र धेरैजना आउनुभएको छैन होला। लगभग हामी अहिले यो चोकतिर छौँ। इमान सिंह चेम्जोङ भनेर लेखेको देखेँ मैले त्यहाँ शालिगमा चाहिँ। हामी बसेको होटल थोरै तल छ, भेडेटार लेखेको बोर्ड तपाईँहरू त्यहाँ देख्न सक्नुहुन्छ। यहाँ बजार छ, अब बुढी चाहिँ उता बजारतिर हेर्न गइसकेको छ सामानहरू, म तपाईँहरूलाई पनि देखाउँछु। यहाँ पनि थुप्रो छुर्पीहरू पाउँदो रहेछ। एकदम हावाहुरी लागेको भएर मैले माइक चाहिँ यहाँभित्र राखेको छु, तर कतिको डिस्टर्बेन्स आएको छ हावाको अथवा यो ज्याकेटको। ओहो, हावा चाहिँ एकदमै लास्टै लाग्दो रहेछ यहाँ चाहिँ, यस्तो हावा लाग्छ। छुर्पीहरू टन्नै रहेछ यहाँ नि। ए उतैसम्म बजार रहेछ र सागसब्जी यहाँको अब छुर्पीहरू होला। यसरी बजार रहेछ यहाँ चाहिँ, डल्ले खुर्सानी। हामी अघि धरानदेखि उतै उकालो लगाएर यताबाट आएका थियौँ के अरे। अनि यहाँ एउटा भ्यू पोइन्ट रहेछ अलिकति माथि, हामी फर्स्टमा चाहिँ त्यहीँ जानु पर्ला अँध्यारो हुनुभन्दा अगाडि। बुढीलाई चाहिँ यहाँ सामानहरू यसो हेर्न मन लागेर विन्डो सपिङ। जाउँ बुढी, ल भ्यू पोइन्टमा गएर हेरिहालौँ पहिला है, अँध्यारो हुनुभन्दा अगाडि जाउँ। भेडेटार एल्टिट्युड 1420 मिटर्स। पाथिभरा मन्दिर जाने बाटो नि यतै रहेछ। अहिलेलाई चाहिँ हामी माथि भ्यू टावर जस्तो रहेछ, स्काई वक जस्तो नि लाग्यो, त्यहाँ टिकट काटेर जाने हो कि त्यहाँ गएर भ्यू हेर्न मन लाग्यो। रेस्टुरेन्ट चाहिँ कुन हो कुन हो है, हामीलाई चाहिँ फुडको बारेमा आइडियै भएन, अनलाइनमा हेरेको त्यति हेल्पफुल भेटेन हामीले। सन्चो नभएको भएर झ्याप्पै पस्न नि आँट आएन कतै पनि। त्यहाँ माथि स्काई वक जस्तो रहेछ है, ग्लास वक जस्तो, तर खाली देखेको छु, बन्द भइसकेको छ होला। त्यहाँसम्म नभए नि त्यो पाहाडमा गएर भ्यू हेर्न पाए हुन्थ्यो सनसेटको लागि भनेको, त्यो नि सनसेट हुन लागिसकेको छ, त्यही भएर पहिला यहीँबाट इन्जोय गरौँ भनेर बुढी र म चाहिँ टक्कै एउटा ठाउँ पाएको छौँ। कस्तो ब्युटिफुल देखेको सनसेट। दुईजनै बिरामी भएर म त जस्ट भिडियो खिच्नको लागि मात्रै एकैछिन मास्क खोलेको, दुईजनै पीडित, के के भइरहेछ के के भइरहेछ, एकदम हेक्टिक ट्राभलले गर्दा हो जस्तो लागिरहेछ। कति दिनपछि मैले क्यामेरा निकालेको, 4 दिनपछि ढलेको ढले ढले, म त ढले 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 भइरहेको थिएँ। यही नै होला सायद दामी भ्यू पोइन्ट है, माथि नजानु पर्ला है, माथिबाट नि लगभग यही भ्यू होला। सन्चो नभएको मान्छे एनर्जी वेस्ट नगरौँ होला। भ्यू हेरेर बस्न मन लागेको त थियो, तर यो हावाले चाहिँ झन् बिरामी गऱ्यो भने झ्याउ हुन्छ, त्यही भएर अब हामी पेट पूजा गर्नतिर लागौँ है, चिसो नै हुँदै जान्छ अब। हावा लागेर आम्मामा मान्छे भएको भएको हुँदो रहेछ यहाँ त। थोरै यताबाट माथि पनि रेस्टुरेन्टहरू छ जस्तो लाग्यो, होटेलहरू। हामी चाहिँ उतै माथितिर लाग्दैछौँ अब। यहाँ चाहिँ डल्ले खुर्सानी हुँदो रहेछ एकदमै। माथिको लाइनमा पनि थुप्रै रहेछ होटेल, लज, रेस्टुरेन्टहरू। यतैबाट एउटा पिक गरेर पस्नु पर्ला हामी चाहिँ। हावाले चाहिँ एकदम सतायो, बिरामी नभएको त चिन्ता थिएन, बिरामी भएको भएर। मेरो चाहिँ यहाँ थुक्पा आइपुग्यो, मिठो देखेको छ। अलि सन्चो छैन, त्यही भएर मैले चाहिँ अन्डाको मगाएको। टक्क प्याज स्याज गाजर साजर रहेछ पुरा ड्रेसिङ, अनि लेमन छरेर ट्राई गरिहाल्छु है त म। सुरुमा सुपबाटै ट्राई गर्छु। मिठो छ। यहाँ धरान यो भेडेटारतिर चाहिँ यो हुँदो रहेछ, चना केराउहरू हाल्नु हुँदो रहेछ है छुट्टै। ए धेरै हुँदो रहेछ यो त टन्नै।
मिठो।
दामी छ थुक्पा चाहिँ, यस्तो मिठो रहेछ यहाँको, डिफ्रेन्ट टेस्ट।
लास्ट बाइट, भोलिबाट डाइट। अति मिठो खाइयो। हाम्रो सेकेन्ड डिस सुकुटी भेडेटारको ट्राई गरिदिउँ न। बुढी चाहिँ अब अलिकति भिडियोभन्दा बाहिर खाने रे, म चाहिँ टक्क ट्राई गरिदिइहाल्छु है। चियर्स सबैलाई। दामी छ। यति खाएपछि चाहिँ तोङबा नि तानिहाल्नुपर्छ अलिकति। कहाँ पस्ने कहाँ पस्ने भइरहेको थियो। अहिले पछि जाने बेलामा हामी बाहिर यो रेस्टुरेन्टको नाम पनि देखाइन्छु। क्रन्ची क्रन्ची छ अनि त्यो स्मोकी फ्लेभर नि आएको छ। म्यारिनेसन एकदम मजाको छ, धेरै पिरो पनि छैन, अमिलो पिरो सबै एकदम ब्यालेन्स्ड। साह्रो छैन क्या है, चाम्रो छैन, त्यो भएर मिठो बबाल छ। तपाईँहरू पनि भेडेटार आउनुभयो भने चाहिँ तोङबा र सुकुटी चाहिँ खानुहोस् यहाँ, अनि थुक्पा पनि। मलाई त अरू डिस पनि ट्राई गर्न मन लाग्यो। अनि फेरि भोलि आया बिरामी भयो। दामी छ सुकुटी। अब यत्रो धरान भेडेटार आएपछि त यो चाहिँ अब खानै पर्ने हुन्छ। एन्टिबायोटिक खाइरहेको छु, त्यही भएर म 2-3 सिप मात्रै लिन्छु। यो चाख्न मन लाग्यो क्या, यो टक्क शीतल खाएको त। सबैजनालाई चियर्स। धरान चाहिँ अलि दिनपछि घुम्न आउँदैछु। आहा, मनतातो मिठो छ, दामी मिठो खाजा खानै भनौँ। अब हाम्रो डिनर भयो, अब हामी होटलतिर लाग्छौँ। मेरो दबाई खाने टाइम पनि भयो। तोङमा खाना एकदम मन लाग्थ्यो, 1-2 सिप मात्रै हाने, किन भन्दाखेरि फेरि एन्टिबायोटिक पनि खाइरहेको छु। आमा छोरी मिलेर पकाउनु हुँदो रहेछ, मिठो पकाउनु भयो। यहाँ चाहिँ प्रायः के राई लिम्बूहरू बस्छ यहाँ?
हजुर, हामीहरू चाहिँ मगर हो।
तिमीहरू पनि? ए छोजाले कि माजाले हो?
छो भन्दा त हामी चाहिँ भात खान्छौँ भनेर क्या, ज्याट खान्छौँ, ज्याट।
ए जहाँ गए नि मगर भेटिन्छ फेरि, म नि मगर हो क्या, हामी पनि,
ए हो, तपाईँहरू पश्चिमबाट हुनुहुन्छ जस्तो छ होइन?
हामी पोखराबाट।
छो भनेर भन्नुभएपछि हामी चाहिँ मगरमा भातलाई ज्याट भन्छौँ नि त।
के भन्छ?
ज्याट, ज्याट।
ज्याक, ज्याट,
हजुर
हजुर ज्याट जाले भन्छ भनेपछि। ए हजुर हजुर।
ज्याट ज्याले कि मजाले भन्छौँ हामी चाहिँ। तपाईँले छो ज्याले कि मजाले भन्नुभयो, बुझिहालेँ क्या, बुझि।
मिठो छलाई चाहिँ कसरी भन्छ यहाँ चाहिँ?
हजुर,
मिठो छ चाहिँ कसरी भन्छ यहाँ?
जाप्छ।
ए सेम रहेछ त्यो चाहिँ, मिठो रहेछ। कसरी कसरी एन्डअप भइरहेको छ मगरहरूको फेरि हामी।
धन्यवाद, धन्यवाद।
मिठो लाग्यो खानेकुराहरू, धेरै धेरै धन्यवाद है।
ओ लु अब यहाँ
कस्तो यहाँ खानाहरू पनि बन्छ, दाल भातहरू पनि?
ल भएछ।
ए अहिले चाहिँ रेस्टुरेन्ट। ए बेलुका कति बजीसम्म खुल्छ नि यहाँ? हजुर 10-11 बजीसम्म हो। ए हस्, ल thank you, धन्यवाद है। हस् हस् हुन्छ हस्। उहाँ चाहिँ बिजी हुनुहुन्छ पकाउँदै, उहाँले सबै पकाउनु हुँदो रहेछ। होटलको नाम चाहिँ मणिराज रहेछ, होटल मणिराज। उहाँ चोक छ क्या त्यो शालिग भएको, त्यहाँबाट सट्टै त हल्का उकालो आएपछि होटल मणिराज भेडेटार। अरू रेस्टुरेन्टहरू पनि छ, हामीले ट्राई चाहिँ गर्न पाएनौँ। अघि नै एउटामा पसेका थियौँ, त्यहाँ चाहिँ यो सुकुटीहरू अनि आलुहरू थिएन केही पनि, त्यही भएर हामी फेरि अर्को खोजौँ भनेर खोज्दै खोज्दै आएर हामी यहाँ चाहिँ एन्डअप भएका थियौँ र लक्किली मिठै खानेकुरा पायौँ। अब हामी होटलतिर लाग्छौँ। सधैँ लक्की चाहिँ हुँदैन कि फेरि यत्तिकै हन्ट गर्दा गर्दा पसेको रेस्टुरेन्ट है। आज चाहिँ लक्किली राम्रो ठाउँमा पस्यौँ। यसो हेरेको अनि सफा जस्तो पनि लाग्यो है, सबै ठाउँमा हेर्न चाहिँ पाएनौँ, सरर हिँड्दा सुरुमै रहेछ रेस्टुरेन्ट। अनि हामी बसेको होटल चाहिँ लाली बासाहा। यो पनि नयाँ होटल रहेछ, खोलेको कति 2 महिना भयो भन्दै हुनुहुन्थ्यो है, जनवरीमा खोल्नु भएको अरे। सफा राम्रो रहेछ। मलाई फेरि होटल सफा चाहिँ चाहिन्छ कि, मलाई फेरि सुत्ने ठाउँ सफा चाहिन्छ। यो चाहिँ नयाँ भएर अभियसली सफा छ र स्टाफ्सहरू पनि अहिलेसम्म भेटेकोहरू सबै फ्रेन्डली हुनुहुन्थ्यो। सबैजनालाई भेडेटारदेखि हामी दुईजना नमस्कार अनि झोरले गुड मर्निङ भनेर फेरि दिन सुरु गर्न चाहन्छु। हिजो राति चाहिँ एकदमै हावाहुरी लाग्यो, त्यसपछि थाकेको, दबाई खाइरहेको छु एन्टिबायोटिक, त्यही भएर होटलमा गएर भुस परिहालेँ। आज बिहान एकदम घमाइलो छ। हामी त्यहाँ माथिसम्म के भन्छ त्यसलाई, स्काई वक होइन, स्काई वकसम्म गएर चाहिँ त्यहाँ हेरौँ भ्यू कस्तो देख्छ र बल्ल भेडेटारको भ्लग चाहिँ एन्ड गरौँ भनेर हामी होटेलबाट निस्केका छौँ।
स्काइवक।
अब जाउँ उता स्काई वकतिर। हिजो हामी आउँदा चाहिँ एकदमै हावाहुरी लागिरहेको थियो, अहिले पनि हावा चाहिँ चलिरहेको छ, तर हिजो जस्तो त्यस्तो रफ्तारमा चाहिँ छैन। हिजो त उडाउलै जस्तो भयो थियो बुढी,
तुफान।
तुफान आएको थियो हिजो त। ओ माथि त्यहाँ माथि चाहिँ अलिक डर लाग्दै हावा लाग्छ होला अझै माथि त। ओहो अबुई ओहो यहाँ त एकैछिनमा मौसम परिवर्तन हुने नि। ओहो ओ my God, जाम हिँड खुरुखुरु हिँड्नु पऱ्यो है उल्टो त्यो उताबाट ऊ हेर त।
यसरी हिँड्नु।
ओहो जाम जाम भागौँ भागौँ भागौँ। Welcome to sky walk Bhedetar, group discount available रे। हामी त दुईजना ग्रुप मात्रै हो।
म त भिजिटर नपढेर एज सोचिरहेको थिएँ।
ल जाउँ, बालबालिकालाई पनि छुट छ, हामी त ज्येष्ठ नागरिक पऱ्यो है, ज्येष्ठ नागरिकलाई पनि रहेछ 50% छुट।
छुट
राम्रो बनाउनु भएको रहेछ Bhedetar sky walk. Sky walk 500, free fall jump 500। Jump हान्ने अवस्थामा चाहिँ म छैन आज।
यस्तो लाउनु पर्ने रहेछ।
ए सिसा फोहोर हुन्छ भनेर होला नि, स्क्रैच हुन्छ। Sky walk, welcome to Bhedetar sky walk. ओहो माथि नै रहेछ अझै। एन्टिबायोटिक खाएको खुट्टा अलि रल्याङ लुलुङ छ, यति हिँड्दा पनि गाह्रो भएको। 500 जहाँ गए पनि मात्र 500। यहाँ रहेछ टिकट काउन्टर, एकजनाको चाहिँ 500। Bhedetar sky walk entry fee 500 रुपियाँ लाग्दो रहेछ। हाम्रो टिकट, बोर्डिङ पास यस्तो रहेछ।
उडानको लागि भोलि।
Thank you.
धन्यवाद।
Boarding pass.
Boarding pass.
सन्चो नभएको मान्छे, प्लेन चढ्न डर लाग्ने मान्छे, त्यहाँ गएर फेरि आमिर खान जस्तो होला, राम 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 राम। इस फिल्ममा छ कि पहिलाको।
राम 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 राम।
आया थाकेँ म त। हिजै आउनु मन लाग्थ्यो मलाई, तर ठिक भयो आज घमाइलो दिनमा पऱ्यो। हामी टपमा आइपुग्यौँ। यहाँ अलिकति लाउड म्युजिक बजिरहेको छ, कपिराइट लाग्ने कुराहरूले गर्दा कहिले कहिले भिडियो हाल्न गाह्रो हुन्छ, तर माइक चाहिँ जोडेको छु, कन्टिन्यू बोल्छु म। ठ्याक्क अगाडि चाहिँ यो स्काई वक खतरा देखेको छ त। अब हामी उतै गएर एक्सपिरियन्स गर्न चाहन्छौँ र त्योभन्दा अगाडि चाहिँ यताबाट भ्यू पनि देख्छ होला सायद, यता भेडेटारको। उता अगाडि गएर चाहिँ हेर्नु पर्ला हामी भ्यू चाहिँ, भ्यू हेर्नु पर्ला पहिला उताबाट है। म्युजिकलाई थोरै सानो गरिदिनु भनेर रिक्वेस्ट चाहिँ गरेँ, अब सबैलाई फेरि बोर हुन्छ विदाउट म्युजिक, भाइब भइराखेको छ। तर मलाई चाहिँ यहाँ अगाडि टक्क देखाउन मन लागेको यहाँ भेडेटारको यो भ्यू मेन बजारको। ल हेर्नुहोस्, म पनि फर्स्ट टाइम यसरी टपमा आएर चाहिँ यसरी हाइटमा आएर हेरेको, कति राम्रो सुन्दर देख्दो रहेछ। हामी बसेको होटल ऊ त्यहाँनिर निलो, अनि हिजो बेलुका खाना खानलाई गएको चाहिँ उता अलिकति माथि, र बाटो सिधा माथि गएर अझै अग्लो पहाड, अझै माथि भ्यू पोइन्ट रहेछ। र यता बाटो कति राम्रो देखेको, उहाँ धरान बल्ल देखेर त बुढी है, अझै क्लियर भयो कति राम्रो देख्थ्यो होला धरान। अनि हामी जाने स्काई वक चाहिँ यहाँ छ। सबै भेडेटारवासीलाई यहीँबाट हाई एन्ड हेलो भन्न चाहन्छु। तपाईँहरू यहीँ हुनुहुन्छ भने हाई। एकदम हतार हतारमा घुम्न आएको थियौँ, घुमेर अब हामी जाँदैछौँ। र तपाईँहरू विदेशबाट हेर्दै हुनुहुन्छ, भेडेटारबाट हुनुहुन्छ भने यस्तो छ अहिले हजुरको ठाउँ। हजुरको ठाउँमा चाहिँ यति राम्रो स्काई वक बनेको रहेछ, एकदम खुसी लाग्यो। अनि यहाँ माथि गएर चाहिँ सायद अझै राम्रो भ्यू देख्ने हो कि के हो त्यो चाहिँ थाहा भएन। ए फ्री फल जम्प रे, कहाँबाट जम्प गर्ने? ओ my God, त्यो त अब सोध्न पनि चाहिएन, त्यही माथिबाट होला सायद। अनि यहाँ चाहिँ यसरी प्रोजेक्टर डिस्प्ले पनि रहेछ, ठाउँको बारेमा होला सायद। र फोटोग्राफीको लागि पनि सुविधा रहेछ, कपडाहरू लगाएर नै हो क्या यो त है, फ्रेमिङ पनि गर्नु हुँदो रहेछ। ल अब चाहिँ हामी सिधै भित्रतिर जान्छौँ। अब टिकट सायद यतै देखाउने होला, दुईजनाको टिकट। हस् धन्यवाद। जुत्ता कता राख्ने? ए सुजमाथि राख्ने? ए हस् हुन्छ। युके बस्ने माया भन्ने गीत बजिरहेको रहेछ ठ्याक्कै। ल जुत्ता चाहिँ यस्तो छ, जुत्ताको लागि रेनकोट एक्स्ट्रा लेयर, यसरी टक्कै एक्स्ट्रा लेयर लाउनु पर्ने हुन्छ। अब सिसामा स्क्र्याच नहोस्, फोहोर नहोस् भनेर होला सायद सेफ्टी उहाँहरूको। टक्कै कति राम्रो, ठ्याक्कै गीत पनि निभ्यो भनेको त फेरि बजिहाल्यो। बेडेटारमा नयाँ नौलो एक्सपिरियन्स, मेरो फर्स्ट टाइम स्काई वक चाहिँ। हावा पनि एकदम चलिरहेको छ। ल अब हामी लाग्छौँ। ल अब हामी स्काई वक एन्ट्री गर्दैछौँ। ए चिप्लो पो हुँदो रहेछ यो जुत्ता चाहिँ अलिअलि चिप्लो चिप्लो हुँदो रहेछ। तिम्रो पनि फर्स्ट टाइम स्काई वक? ए हो, दुईजनाकै फर्स्ट टाइम स्काई वक। राम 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 हो क्या। म अगाडि ग्रुप हुनुहुँदो रहेछ, ग्रुपको चाहिँ फोटोसुट।
छिटो छिटो हिँड्नु त चिप्लिन र झरिने।
ए जानु भएन?
म त आधा बिचरै फर्केँ,
ए डर लाग्दो रहेछ आमा।
सकिनँ।
ओहो मलाई पनि डर लाग्न थाल्यो अब चाहिँ। तल त छ्वाङ
त्यो सँगसँगै म त उता हेर्दै हिँड्नु त चिप्लेर पछि जाएँ।
फुट्छ कि भनेर डर लाग्ने होला है। हजुर सिसा भएर पुरै वहीँसम्म पुग्नु भयो पुग्न त आमा?
हजुर, तब मलाई डर लाग्यो। पर छेउसम्म चाहिँ पुगेँ,
ए एकदमै डर लाग्यो।
तब अनि बारहरू पक्रिँदै पो गएँ।
रमाइलो चाहिँ भयो।
हजुर, भोचुरदेखि
कताबाट आउनुभएको रे आमा? ए कति राम्रो लाउनु भयो रहेछ कि नाकको है, बुलाकी।
बुलाकी। हजुर,
हजुर बुलाकी। जाऊँ न त फेरि।
सक्दिनँ, भोलि चल्छ, सक्दिनँ।
हजुर हो जाने बुढी। हो my God, यस्तो रहेछ नि त स्काई वक। ल है यस्तो छ, सिसामा हिँड्ने दामी बनाइएको रहेछ यो चाहिँ। ओहो भिरमा तलै हेरेछु, भिरमै हिँडे जस्तो। ल तपाईँहरूलाई पनि म तलै देखाउँछु है। ए भिरमा हिँडे जस्तै हुँदो रहेछ। ओहो अनि ठिक छ। ओहो तल हेऱ्यो भने चाहिँ डर लाग्दो रहेछ, माथि हेऱ्यो भने चाहिँ के जस्तो लाग्दैन, तर यो मजा नै सिरिङ्ग लिनेलाई तलै होला हो। अरूभन्दा पनि त्यो मनले चाहिँ सिसा फुट्छ कि जस्तो लाग्ने कि। ए है छिटछिटो हिँड्नु पर्ने रहेछ यसरी। ओ जतातता धेरै फलाम छ त्यतै डर लाग्दो छ। यो ठाउँमा धेरै बेर बस्नुहुन्न, हावा नि साह्रै लाग्छ है, डरै लागेर आउने। कति भयो नि यो खोलेको चाहिँ? 8 महिना भयो। ए ठिक छ ल, ल साइडबाट नि हेरौँ न त वहीँसम्म गएर।
म त डर लाग्छ।
ओहो तल हेऱ्यो भने त डेन्जरै रहेछ।
मुटी गइसक्छ कहिले नै।
ओहो हावा पनि त्यस्तै लाग्ने कि फेरि।
तल हेर्नु न,
ओहो छङ्गै। ओहो हावा पनि त्यस्तै लाग्ने फेरि। ल बलियो त बो।
हावा लाएर डर लाग्यो।
हो जाम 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 राम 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 भन्दा नि जाम जाम छ, डर लाग्यो बुवा। अब यहाँ धेरै बेर चाहिँ बस्नुहुन्न है। हो ल म चाहिँ गएँ।
के को डर
खुट्टा चाहिँ कहाँ?
उता हेरेर तल त हेर्नै हुँदैन।
ओहो तल हेऱ्यो भने चाहिँ टाउकै घुमायो मेरो त, झन् बिरामी भएको तैट।
उहाँको लुङ्गी हेरेर मलाई दाइ हुनुहुन्छ भन्ने लागिसक्यो।
ए
मेरो साथी।
हत्तेरी खुट्टा त काम्दो रहेछ।
तपाईँ त बानी न, म त बानी कहिले नहेरेको।
ए मेरो नि पहिलोपटक हो,
हजुर, कहाँदेखि तपाईँहरू आउनुभएको?
हामी त पोखराबाट।
पोखराबाट।
हजुर
रमितहरू जाउँ भनेर छोरी ज्वाइँ निस्केको, त्यहाँ पर्खामा त लगेर जानै सकिनँ, उँधो मात्रै देखिन्छ।
ल राम्रोसँग, हजुर ल राम्रोसँग घुमेर आउनुहोस् है आमा।
हजुर
हस् बाई बाई। यसो राम्रो रहेछ स्काई वक चाहिँ। ठ्याक्क यता जाने बेलामा चाहिँ तल हेऱ्यो भने चाहिँ डर लाग्दो रहेछ क्या आमा,
हजुर, यहाँदेखि त हेरेर कता हो कता त भिरै भिड,
फेरि हावा त्यस्तै लागेको।
हावा त्यस्तै लाग्छ।
भत्के लाग्यो भने डर हुन त बलियो बनाउनु भएको जस्तो देखिन्छ है, बलियो छ होला, नयाँ छ छन चाहिँ राम्रो रहेछ। रमाइलो भयो एकछिन भयो नि, एक फोनको हानेर आइदिइहालेको। ओहो यहाँ चाहिँ धेरै बेर बस्नुहुन्न, हावा यस्तो लाग्ने कि त्यो मन डराउने कि एकदमै रमाइलो चाहिँ रमाइलो हुँदो रहेछ। एक्सपिरियन्स एकचोटि गर्नको लागि चाहिँ आउनु होला हजुर पनि। धरानसम्म आउनुभएको छ भने, भेडेटारसम्म आउनुभएको छ भने चाहिँ अझ एक्सट्रिम गर्न मन लाग्छ भने चाहिँ उहाँ माथि टावरमाथि गएर ओ त्यहाँबाट जम्प गरेर यहाँ तल आउने जम्प गरेर ओहो। हत डर लाग्दो। यसका साथसाथै हाम्रो छोटो मिठो यात्रा र यो छोटो मिठो एपिसोड यहीँ अन्त्य गर्न चाहन्छु। सन्चो त्यस्तो साह्रो भएको छैन, 70% भनौँ न त्यस्तो रिकभर भएको छु। तर पनि यहाँ यति टाढा आइसकेपछि कसरी छुटाउने धरान, धनकुटा अनि स्पेसली यो चिसो ठाउँ भेडेटार यहाँ आउनु एकदम मन लागेको थियो। म चाहिँ पहिले नै आइसकेको भएर स्पेसली बुढीलाई हो आउन ल्याउन मन लागेको र हजुरहरूलाई देखाउन मन लागेको थियो। हिजो वेदरले त्यस्तो साथ नदिए पनि आज एकदम घमाइलो दिन, अनि झन् अहिले यो नयाँ स्काई वक रहेछ। सो तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला र हाइली रेकमेन्ड गर्न चाहन्छु। तपाईँ धरान आउनुभएको छ भने यहीँ धनकुटा भेडेटारसम्म आउनुहोस्। यहाँको खानेकुराहरू मिठो छ, ठाउँ राम्रो छ, चिसो, अझै गर्मीको लागि त बेस्ट ठाउँ, एउटा स्केप नै हो क्या राम्रो चिसो ठाउँको लागि। भन्दै आज हामी बिदा हुन चाहन्छौँ। आफ्नो केयर गर्नुहोला, आफ्नो परिवारको केयर गर्नुहोला, परिवारसँग समय बिताउनु होला र दुःखी नहुनु होला। भाइरलले गर्दा मलाई अझै बोल्न अलिक गाह्रो भइरहेको छ, सो तपाईँहरू पनि एकदम केयरफुल हुनुहोला। बोल्न नि लडबडाइरहेको छ। अर्को एपिसोड चाहिँ अब उतै धनकुटा हिलेतिर हुनेछ भन्दै बिदा माग्न चाहन्छु। नमस्कार अनि जोड्ने।